ओलीसँग बदला लिनु नै छ भने ओली ओहोरदोहोर गर्ने बालकोटको बाटोमा गौडा छेकेर उनैलाई ढुङ्गा हान्नुहोस्, टाउको फोड्नुहोस् वा छिर्की हानेर पहा पछारे जे पछार्नुहोस्, तर सोझा जनता लडाउने काम नगर्नुहोला।
आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसले भन्दै थियो सडकमा ढुङ्गा किन हान्नु पर्यो, केपी ओली बालकोटमा छ, त्यहाँ गएर हान न, टाउको फुटाउनु त्यसको भनेर ग्यालेक्सीमा एउटा केटो कराउँदै थियो। अचम्म लाग्यो, यो देशमा सञ्चार माध्यममा जे पनि बोल्न पाइने, सध्य छन् कि पागल छन् कि के हो त्यस्तो? ढुङ्गा हान्ने हुन्छ ड्याम ड्याम ती, यस्तो पनि हुन्छ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसले भन्दै थियो सडकमा ढुङ्गा किन हान्नु पर्यो, केपी ओली बालकोटमा छ, त्यहाँ गएर हान न, टाउको फुटाउनु त्यसको भनेर ग्यालेक्सीमा एउटा केटो कराउँदै थियो। अचम्म लाग्यो, यो देशमा सञ्चार माध्यममा जे पनि बोल्न पाइने, सध्य छन् कि पागल छन् कि के हो त्यस्तो? टेलिभिजनबाट बोलेको, बालकोटमा केपी ओली बस्छ, बाटा आउँदा आउँदै त्यसलाई हान न, ठोक न, त्यसको टाउको फुटाउ न, किन सडकमा? सजिलो उपाय बताउँदै थियो त्यो। सरकार यस्तो छ, 15 जनाले ढुङ्गा हान्छ, 150 पुलिस लुकेर बस्छ, किनभने लाठी चलाउने उसलाई आदेश छैन, टियर ग्यास हान्ने आदेश छैन, केही गर्ने पनि आदेश छैन। फोहोरा फ्याँक्ने, पानीको फोहोरा जान्छ त्यहाँ, ट्याङ्की जान्छ, त्यो ट्याङ्कर, त्यो ढुङ्गा हान्न थालेपछि ब्याग गियर लगाएर पछि सर्दै भाग्छ, त्यो हान्न सक्दैन, किनभने कोही घाइते भयो भने त्यो ट्याङ्कर चलाउनेको जागिर जान्छ, पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। यहाँ कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ, त्यस्तै गरेर बाटाहरू कत्रो आदर, कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको। क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरूका बजेट काट्ने, अनि बाटा भत्काउने, बङ बङ हानेका छन्। कोही छैन यो देशमा त्यो नभत्काउन भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ ती, नभत्काउनु भन्ने कोही छैन। अनि ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाइ खाएर भागेका छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाल यसो गरेर पछाडि पछाडि सर्दै भाग्यो। अब लाठी चार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्नु पऱ्यो नि। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर भत्काइरहने, यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ, ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ, केही पनि भन्दैन। एमसिसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। आज जनताका छोराछोरीहरू, प्रहरी हिजो किन पिटिए त्यसरी? मैले अघि गृहमन्त्रीलाई सोधेँ, कतिजना प्रहरी घाइते छ? प्रहरीको टाउको त मितको टाउको बेलैसरी भन्थे, प्रहरीको टाउको बेलैसरी ढुङ्गा हान्दिए हुन्छ ड्याम ड्याम ती, यस्तो पनि हुन्छ। अनि लखेटिनुपर्ने, भाग्नुपर्ने, कुटाइ खानुपर्ने, भत्काउँदैछन्, केही भन्न नपाइने, केही गर्न नपाइने, गिरफ्तार गर्न नपाइने, भत्काएको कुनै मुद्दा नलाग्ने, चार्ज नलाग्ने, कसलाई लाग्ने? यो सत्तासीन गुटको दोहोरो तेह्रो अनेक प्रकारको गलत नीति। हामी यस्तोमा अल्मलिनु हुँदैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी शान्तिको पक्षमा, देश विकासको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, हाम्रा पूर्वजहरूले देखाएको वीरताको तर सही बाटोमा आज सडक भत्काउनेहरूलाई कुनै वीरता भनिँदैन। डेमोक्रेसी ल्याइदिया छ, हामी जेल बसेर डेमोक्रेसी ल्यायौँ, हामीले कुटाइ खाएर डेमोक्रेसी, गोली खाएर डेमोक्रेसी ल्याउने, अनि अहिले आएर बाटो भत्काएर क्रान्तिकारी हुने, भनेर सोध्यो क्रान्तिकारी, क्रान्तिकारी के गरेर भनेर बाटो भत्काएर। यो क्रान्तिकारिता क्रान्तिकारिता होइन। सत्तामा बसेका छन्, सरकारमा बसेका छन्, जे भने पनि भएको छ, सञ्चार माध्यम उनीहरूको छ। हामी हाम्रो इतिहासको गौरवलाई मर्न दिँदैनौँ र हाम्रा अझ यसलाई उजिल्याएर अगाडि बढ्छौँ। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, त्यसको रक्षा गर्छौँ, भौगोलिक अखण्डताको रक्षा गर्छौँ। यसै कारण आज हामी यहाँ एउटा सङ्कल्पका लागि, सङ्कल्पको नवीकरणका लागि यहाँ भेला भएका छौँ। नेपाली सेनाले किल्लाहरूको, गढीहरूको सुरक्षाको जिम्मा लियोस् र त्यस यता नेपाली सेनाले थुप्रै सिन्धुली गढीमा त किल्लालाई सङ्ग्रहालय नै को रूपमा विकास गरेको छ। म त्यहाँ पहिले त म त्यहाँ स्थलगत रूपमै गएको थिएँ, अहिले म तत्काल जान भ्याएको छैन। त्यसकारण मैले अस्ति त्यहाँ पनि हेलिकप्टर चक्कर लगाएर अलिकति हेरिराखेर अर्को मैले ऐतिहासिक पुरातात्विक हिसाबले इन्द्र र यहाँका मन्दिरहरू, यहाँका सत्तलहरू, तिनको अवलोकन गर्ने मौका मिल्यो र यो तीनवटा हिसाबले त महत्त्वपूर्ण छँदैछ, सँगसँगै यो प्राकृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण देखियो। कालु पाँडेको समाधिस्थल, एकीकरणका प्रयासका निम्ति लड्ने किल्लाको रूपमा बनाइएका किल्लाहरू, गढीहरू र इन्द्र सरोवर, इन्द्रदह र यहाँको प्राकृतिक मनोरमता, सुन्दरता आदि, कतै इतिहास, कतै पौराणिकता, कतै गौरवगाथा। हामी फेरि अर्को साल पनि यस ठाउँमा भेट्नेछौँ। मलाई लाग्छ अर्को साल अझ भव्य ढङ्गले भेट्नेछौँ। कोभिड यस बिचमा समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। भर्सक अर्को साल कोभिड नभएर हामीले मुखमा सायद मास्क लगाउनु नपर्ला, यस हिसाबले भेटघाट हुन सक्ला भन्ने मैले विश्वास गरेको छु। र अलिक ठुलो सङ्ख्यामा पनि हामी सायद पाल टाँगेरै कार्यक्रमहरू गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको गौरवलाई स्मरण गर्नुभएको छ। इतिहासको गौरवको स्मरण भनेको सुन्दर भविष्य निर्माणको सङ्कल्प पनि हो। यसमा हामी अगाडि बढौँ। धन्यवाद साथीहरूले आयोजना गर्नुभएको सबैलाई धन्यवाद भन्न चाहन्छु।